मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको पहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन।
मनै थामिँदैन मेरो। यता गर उता गर, छोराछोरीको सम्झना आउँछ अनि फोनमा पनि कराएको कराइ गर्छ।
सायद सम्झिनुहुन्छ होला। अब त तपाईँ सहयोगीहरूले सहयोग नगरेको खण्डमा तपाईँको जीवन बाँच्न नै सक्दैन भने ती अधुरा अपुरा सपना त कसरी पुरा गर्नुहुन्छ र?
भन्थेँ म सन्चो भएको भन्थेँ, म तिमीलाई यो पठाइदिन्थेँ ऊ पठाइदिन्थेँ, यो लिएर आउँथेँ भनेर भन्थेँ। अहिले अब भन्न सकेको छुइनँ।
तपाईँ आफ्नो मन त यसरी थाम्न गाह्रो भयो, आँखाभरि आँसु पारेर भुलिरहनु भएको छ भने ती बिचरा एउटा मासुम छोराछोरीलाई के नै पो खुसी दिन सक्नुहुन्छ र? एउटा भाग्यकै खेल भनौँ, ईश्वरको एउटा लीला भनौँ, तपाईँको यति धेरै सपनाहरू अधुरो सपना लिएर काठमाडौँ सहरमा उपचार गर्दै हुनुहुन्छ। अनि श्रीमतीसँग चाहिँ कस्तो कस्तो कुरा हुन्छ?
अब ठिकै छ, म जे जस्तै भए पनि अब म उपचार गरेर म निको भएर आउँछु, चिन्ता नगर दुःख नगर भनेर कहिलेकाहीँ सम्झाइराखेको हुन्छु। नमस्कार, मेरो नाम तेज बहादुर खड्का हो, घर खोटाङ दिक्तेल हो, रूपाकोट मजोगढी, वार्ड नम्बर 7। दुइटै किडनी खराब भएको छ।
कति समय हुँदैछ तपाईँको यो किडनी फेल भएको चाहिँ?
मेरो किडनी फेल भएको अहिले 2 महिना 15 दिन आजको दिनसम्म, आजको हालसम्म भइसक्यो।
के कसरी उपचार गर्दै अहिलेसम्म आइरहनु भएको छ?
अहिलेसम्म यताउता गएर पनि उपचार गर्दैछु। अहिलेका दिन अहिलेसम्म यसम्म अलिअलि भएको मैले सक्न लागेँ, जति थियो त्यो अलिअलि भएको सकिन लाग्यो। त्यो अलिअलि भएको जग्गा पात भएको पनि त्यो बिक्री हुँदैन त्यहाँ भएको, अलिअलि भएको त्यही हो। मैले अलिअलि भएको पैसा सबै सकिसकेँ।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको पहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन। नमस्कार, उपस्थित छु म श्याम कुलुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ दुःख सुख, सकारात्मक नकारात्मक कुराहरू बिसाउने एउटै मात्र चौतारी, राम्रो नराम्रो कुरा। कसलाई थाहा हुन्छ कि म भोलि के हुन्छु भनेर? मान्छे एक दिन त मर्नै पर्छ जन्मेपछि, तर थाहा छैन म कतिखेर मर्छु भनेर। बाटो नै भत्किए जस्तो, आफूले टेकेको धरती नै फाटे जस्तो, अनि आकाश नै झरेर थिचे जस्तो भएको छ तेज बहादुर खड्कालाई। धेरै सपनाहरू सजाएर बिहे गरे, बिहे गरेर आफ्नो छोराछोरीको साथमा, श्रीमतीको साथमा जसो तसो जेन तेन जिन्दगी चलाइरहेका थिए दुर्गम पहाडमा। तर एक्कासी दुईटै किडनी फेल भएको, अन्धकारमा एउटा बादलमा उडेको काग जस्तै भइदियो जिन्दगी। अझ आफ्नो किडनीले काम नगरेपछि कमाउनु त परै जाओस्, मन लागेको खानेकुरा पनि खान नसक्ने अवस्थामा पुगेका छन्। त्यसैले आज आफ्नो दुःख बिसाउँदै यस राम्रो नराम्रो कुरा अनलाइनसम्म आइपुग्नु भएको छ। उहाँ भन्दै हुनुहुन्छ, अबको दिन त सिर्फ सहयोगीको साथले मात्रै म बाँच्न सक्छु, म कमाएर कसरी उपचार गर्न सक्छु, म यस्तो छु, नानीहरू सम्झिन्छु, भोलिको दिनलाई सम्झिन्छु। किडनी दिने त परिवारमा छन्, तर त्यसको लागि लाग्ने खर्च कहाँबाट ल्याउने? यही दुःखले सताइरहेका छन्। त्यसैले आफ्नो दुःख बिसाइरहनु भएको छ दर्शकबिनहरूमाझ। अनि उहाँले अनुरोध गरिरहनु भएको छ, जति पनि हेरेर दर्शकबिनहरूलाई भिडियो सेयर गरिदिँदा कहीँ कतै सहयोगी कहाँ यो भिडियो पुगेमा अनि जसले सहयोग गरेको खण्डमा मलाई ठुलो एउटा गुण, एउटा उदार धर्म हुनेछ भनिकन। तपाईँको बसाइ काठमाडौँमा छ, यहाँ डायलिसिस गरिराख्नु भएको छ, के कसरी खर्चहरू चाहिँ पुर्याइराख्नु भएको छ?
मेरो गाउँ दाजुभाइ इष्टमित्र नरनाताबाट मेरो अहिलेसम्म भइरहेको छ। गाउँबाट उहीँ अब सिफारिसहरू अध्यक्ष उसबाट मेरो काम भइरहेको छ। आजको दिनसम्म अध्यक्षहरूले मेयरहरूले सबै मिलाएर पठाइरहेको थियो। अनि त्यता यताउता गएर मेरो काम आजको दिनसम्म भइरहेको छ।
अब त तपाईँको सहयोगी बाहेक सत्ययुगमा त ईश्वर साक्षात देखा पर्थे भन्छन्, तर यो कलियुगमा आइसकेपछि ईश्वर आज हामी सारा मानिस जातिदेखि टाढा हुनुभएको छ, लुक्नु भएको छ। यानि कि अब त साक्षात ईश्वरको रूपमा सहयोगीहरू आएर सहयोग नगरेको खण्डमा अब त तपाईँको बाँच्ने दिन पनि धेरै छ जस्तो लाग्दैन मलाई। तपाईँलाई चाहिँ कस्तो लाग्छ अनि के भन्नुहुन्छ?
सामाजिक सञ्जालमा धेरैले सहयोग र उपचार पाएको मैले देखेको छु। त्यसै गर्नुहुन्छ होला भन्ने मलाई आश लागिरहेको छ।
नमस्ते, म चाहिँ तेज बहादुर खड्काको भाइ। अहिले मैले दाइलाई यहाँ मेरो रुममा राखेर उपचार गरिरहेको छु। उपचारको क्रममा अब आर्थिक स्थिति कमजोर भएको कारणले गर्दाखेरि यो भिडियो हेर्नु सम्पूर्ण दर्शक महानुभावहरूले सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर दर्शकबिनहरू, आफ्नो दुःख लिएर आफ्नै किसिमले आउने गर्नुहुन्छ पीडितहरू। त्यसैले उहाँले पनि जानी नजानी जीवनदान माग्नु भएको छ, सबैले हेरेर सहयोग गरिदिनुहोस् है भनेर। हजुर, तपाईँहरूको सहयोग पाएको खण्डमा फेरि पनि म दोस्रो पटक उहाँसँग उपस्थित हुने नै छु र तपाईँहरूले सहयोग गर्नु भएन भने सायद यो नै अन्तिम भिडियो पनि हुनसक्छ उहाँसँगको। विश्वास छ मलाई, आज जति पनि हाम्रो दर्शकबिनहरूले भिडियोलाई हेरेर लाइक कमेन्ट सेयर गरिदिएर नै आज जति पनि दुःखी गरिब पीडितले सहयोग पाइरहेका छन् र म पनि यहाँसम्म छु। सम्पूर्ण दर्शकबिनहरूलाई म हृदय धन्यवाद दिन चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु, जसले यो भिडियो हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, उहाँको निम्ति तपाईँले एउटा मन्दिरमा चढाएको भेटी सम्झी सहयोग गरिदिनु होला, सेयर गरिदिनु होला। तपाईँहरूको सानो सानो लाइक कमेन्ट र सेयरले गर्दा उहाँलाई ठुलो सहयोग हुनसक्छ। यति भन्दै तपाईँहरूमा उहाँको जीवनको भिख माग्दै म श्याम कुलुङ पनि बिदा माग्छु। कस्तो धन्यवाद।